मिलेर एउटा काउन्टर चाहिँ खोल्ने, अरू चाहिँ बन्द हुने हुँदैन नि। अनि पाँचवटा काउन्टर मिलेर बनाएको खोलेको काउन्टर हो।
पाँचवटा 20वटा टिकट काट्ने, 20वटा।
होस् त नि, होस्, सबै विरोध गरिहाल्छ नि।
मेरो अगाडि यसले पाण्डेलाई फोन गर्यो, बसेर मेरो अगाडि पाण्डेलाई फोन गर्यो यसले, सर यहाँ त केही पनि भत्का छैन सर, र हुन्छ हुन्छ भन्दै यिनीहरू चाहिँ यो के हो भनेर फोन गर्यो क्या यसले। उताबाट मिलेर आएको, यसले पाण्डेलाई फोन गरेपछि दोहोरो आएको। भित्रको पनि च्यातो, पाण्डे भित्र च्यातो। ए अघि त अन्त च्यात्तो गएको थियो, अहिले त हेरिहाल्यो।
यिनीहरूलाई डर छ नि त,
आफ्नो दलाललाई अहिले स्पटिङ गराएर पठायो।
त्यत्रो हजारौँ गाडीको सङ्ख्याको गाडी छन्, एक दुईवटाले जे जे भन्यो त्यो त्यो हुन्छ, गाडी व्यवसाय मर्दैन।
सबैको हटाउनु पऱ्यो, हटाउँदाखेरि मेरो हटाउनु, उहाँको हटाउनु, सबै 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 गाउनु के गर्नु हामीले वडामा
सडकमा पाइन्छ। सक्यो
सक्यो। ए ल अगाडि बढ, अगाडि।
अन्त भित्र छ, अगाडि बढ्छ।
बुकिङ कार्यालयको चाहिँ एउटा मापदण्ड गरिएको छ।
हजुर
त्यो मापदण्ड एउटा कोठा लिएर त्यहाँभित्र चाहिँ दुईजना चारजना मान्छे बस्ने, अनि त्यसपछि गएर त्यहाँ शौचालयको सुविधा, पार्किङको सुविधा लगाएको भनेको छौँ हामीले।
हजुर हजुर हजुर
प्रत्येक चोकबाट 100 मिटर जस्तै यो हाइवे लाइनमा चाहिँ यहाँ चाहिँ कुनै किसिमको पार्किङ छैन, कालो पत्रमै छ।
हजुर
कालो पत्रमै जोडिएको ठाउँमा पनि बुकिङ कार्यालय पाइएन।
हजुर हजुर
तर उहाँहरूको कालो पत्रभन्दा भित्र उहाँको आफ्नो जग्गा छ, सेट ब्यागहरू छ र उहाँले चाहिँ व्यवस्थित तरिकाले बुकिङ कार्यालयको रूपमा टिकट नराखिकन, टिकट राख्न पाउनुहुन्न उहाँले, बुकिङ कार्यालयको रूपमा उहाँले राख्न पाउनुहुन्छ।
हजुर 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 अफिस मात्रै राख्नुपर्ने हो। हजुर हजुर हजुर
बुकिङ कार्यालय भनेको छु मैले, अफिस बुकिङ कार्यालय। जस्तै 7 दिनपछि, 7 दिन पछाडि टिकट जानु छ भने 7 दिन अगाडि बुकिङ गर्न सक्ने भयो नि त।
हजुर
तर टिकट काउन्टर कहाँ रहन्छ त? गङ्गापुर बस पार्कमा मात्र रहन्छ।
हजुर हजुर
यो काठमाडौँ महानगरको यातायात अस्तव्यस्त चाहिँ यो जुन यातायात छ, मध्यम तथा छोटो लामो दूरीका बसहरू गङ्गापुर बस पार्कबाट मात्रै चल्छ, त्यहाँ ओर्लिनुहुन्छ यात्रुहरू, त्यहाँबाट चढ्नुहुन्छ, बिच बिचबाट सडकबाट उठ्नु।
हजुर हजुर हजुर
यो जथाभावी जहाँ मन लाग्यो त्यहीँ हामी मजदुर युनियनका साथीहरूसँग कुरा गरेका छौँ, महासङ्घका प्रतिनिधिहरूसँग कुरा भएको छ, हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ छ।
हजुर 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 सहमति यही भएको हो।
त्यो कार्यान्वयन त हामीले गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि बाटो बाटोबाट चाहिँ जुन बिचौलियाको रूपमा यहाँ अहिले देख्नु भएको छ कोटेश्वर यहीँ चोकमै एउटै सटरभित्र कतिवटा छ हेर्नुहोस्।
हजुर
बिचौलियाको रूपमा जुन व्यवस्थित हुन चाहनु केही अवरोध उहाँले गर्नुभएको छ।
खासमा त्यसरी बस्दा सहमति के भएको थियो मिटिङ बस्दाखेरि?
सहमति होइन, मैले जे भने त्यही नै हो।
हजुर
जे मैले अहिले भने बुकिङ कार्यालयको रूपमा रहन्छ भने चाहिँ त्यही नै हो कुराहरू।
हजुर
काउन्टर रहँदैन। बाटो बाटोबाट चाहिँ तपाईँको चाहिँ यात्रु चढाउँदाखेरिको अस्तिको जुन दुर्घटना देख्नु पनि 11 जना यात्रु लापत्ता छन्।
हजुर
त्यो नयाँ बस पार्कको गङ्गौ बस पार्कबाट सेक्युरिटी चेक भएर त्यहाँबाट चलान भएको आधिकारिक पुष्टि भएपछि कतिजना चढ्नु भएको छ अथेन्टिक रूपमा त्यहाँ हुन्छ नि। बाटो बाटोबाट चढाउने, बाटो बाटोबाट चाहिँ तपाईँ टिकटमा काटेको नाम, लेखेको नाम हेर्नुहोस् कुन हालत छ। त्यस कारण केही बिचौलियाहरू लागेका छन्, त्यो बिचौलियाहरू छोडिन्न, कानुन दायरामा ल्याइन्छ।
हजुर
महासङ्घको साथीहरूसँग, मजदुर युनियनका साथीहरूको अहिले घेर्दै हुनुहुन्थ्यो, यहाँ केही व्यक्तिहरू घेर्दै हुनुहुन्थ्यो, त्यो कुनै हालतमा गर्न दिँदैनौँ।
हजुर हजुर हजुर
त्यो महानगरभित्र बसेपछि स्थानीय सरकारले गरेको डिसिसन मान्नुपर्छ। र हामीले यहाँ स्थानीय हाम्रो चाहिँ प्रदेश सभाको सभासद हुनुहुन्छ, त्यसपछि हाम्रो स्थानीय जनप्रदेश सदस्य हुन्छ, मेरो बिहान अध्यक्षसँग कुरा भएको थियो।
महानगरले जसरी नै। हजुर हजुर जनप्रतिनिधि। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि कालो पत्रबाट चाहिँ बस चढाउने, ओह्राल्ने, सार्वजनिक स्थान प्रयोग गरेर चाहिँ बस ओह्राल्ने र चढाउने कुरा हुँदैन। त्यही हो, धन्यवाद।
हेर्नु सर, यसको काउन्टर चाहिँ जम्मा 4-5वटा मिलेर एउटा काउन्टर बनायो, अरू काउन्टर चाहिँ सबै भत्काउन मिल्छ। यसको 4वटा काउन्टर मिलेर एउटा काउन्टर बनाएको छ। जम्मा हाम्रो एउटा सिङ्गो काउन्टरको सब बस्ने व्यवस्था भएको छ। तर यहाँको चाहिँ यो नारायण भट्टराईको चाहिँ चाल खेलमा एउटा पाण्डेलाई बोलाएर हाम्रो यहाँ सबै काउन्टरहरू बन्द गरिरहेको छ। यस्तो दादागिरी भएर हुन्छ, नेताको भएर मात्रै हुन्छ।